So hey guys, welcome everybody. हो, सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। सो आज चाहिँ हामी मोमो बनाएर खान लागेको हो घरमै होइन। त्यसको लागि हामीले चाहिँ मैदा ल्याइसक्यौँ अनि बन्दा सन्दा पनि छ है। अब हामीले लिन बाँकी भनेको टमाटर अनि मासु यति मात्रै हो। सो म अनि भाँडा के अरे मोमो पकाउने भाँडा पनि लिन जानुपर्ने छ। म चाहिँ अहिले त्यहाँ छोरीहरूकोमा जाँदैछु। हँ? सो यता चाहिँ अब पिठो मुछ्ने कार्यक्रम सुरु हुन लागिसकेको छ है। कति किलो मैदा हो यो? 1 किलो होइन? सबै गर्ने हो? आधी?
धेरै हुन्छ भने
है, धेरै भयो, अलिक ठिकै गर्नु। सो मैदा सैदा मुछ्ने कार्यक्रम भइरहेछ र म चाहिँ यो पैसा बोकेर बन्दा र टमाटर लिन हिँड्दैछु।
अनि त्यो मासुको कति उब्रिन्छ पछि फेरि थप लाग्छ।
हल्का एक पाउ जति राख्नु। सो त्यही हो गाइज, भिडियो लास्टसम्म हेरिदिनु होला है। अनि म चाहिँ अब हिँडेको कता रे? कता हिँडेको कता? सो अहिले भेट्छु। सो गाइज, मैले चाहिँ यहाँनिर टमाटर लिइसकेँ 50को 1.5 किलो होइन। त्यहाँ अघि एउटा आन्टीले बेच्दै हुनुहुन्थ्यो ठेलामा, अनि मैले चाहिँ त्यहाँनिर 1 किलो टमाटर लिएँ 50को, 1 किलो होइन 1.5 किलो 50को। सो सस्तै लाग्यो है, सबैजना मान्छेले त्यहाँ लिइरहनु भएको थियो अनि मैले पनि त्यही लिइदिएँ। अनि अब किन्न बाँकी भनेको मैले प्याज अनि बन्दा अनि अहिलेलाई यति नै हो। मासु चाहिँ अहिले एकछिनतिर किन्ने हो। सो म अहिले आइसकेँ पसल छेउछाउमा। अनि यो टमाटर चाहिँ पहिला मैले घरमा राख्नुपर्ने हुन्छ होइन, किन भन्दाखेरि हातमा प्याज छ नि त। त्यसैले म चाहिँ यता छोरीकोमा आएँ होइन। यो रुम चाहिँ हाम्रो छोरीको हो। एन्ड यसलाई अहिले यहीँ राखिदिउँ बाहिरै होइन। सो गाइज, अहिले चाहिँ मैले लिइसकेँ सबै सामानहरू 205को। यसमा मैले लिएँ 35को बन्दा अनि 45को प्याज अनि 125को तेल है, हाफ लिटरको। फेरि रुममा है, किन भन्दा आफ्नो रुममा होइन है गाइज, फेरि यहाँ छोरीको रुममा हो। अब मैले यहाँ यसलाई हाल्नुपर्ने हुन्छ। यसलाई कसरी हाल्ने यार, ठिक छ। अब हामीले यहाँबाट लानुपर्ने हुन्छ मोमो पकाउने भाँडा हो कि के हो, त्यस्तै खालको हो क्या अरे होइन। सो बत्ती बाल्यौँ। अनि यहाँ कता पो थियो भन्थ्यो, यहाँ बेल्ना चक्ला पनि चाहिन्छ, यसलाई पनि लिएर जाउँ होइन। बेल्ना चक्ला भयो। अनि अब हामीलाई चाहिने के हो भन्दाखेरि एउटा मोमोको उयो, यो एउटा चाहिन्छ है, मोमोको त्यो उयो, यो एउटा यो चाहियो। अनि हामीले चाहिँ राइस कुकरमा पकाउनु लागेको हो मोमो, त्यसैले यो पनि चाहियो। हामीले अब यो लिएर जानुपर्ने हुन्छ होइन। मैले एक्लैले कसरी लिएर जाने यार यत्रो, मलाई त अलिक गाह्रै पर्ला जस्तो लाग्यो। यो पनि अब यसलाई यहाँ हालिदिएँ मैले बेल्ना चक्लालाई। यति गरेपछि अब भ्लग गर्न नमिल्ने भयो नि त गाइज, भ्लग गर्न नमिल्ने भयो नि त, दुइटा हात युज गर्नुपर्ने भयो। सो गाइज, अब चाहिँ म एकैचोटि रुममा गएर भेट्छु है त। अहिले चाहिँ म आइसकेँ होइन रुम। यो सामान मैले लिएर आएको हो होइन। हात चाहिँ लास्ट गलिसक्यो है, एउटा हातमा यो, एउटा हातमा यो लिएर आएको नन स्टप, कहीँ पनि नरोकिकन, सायद 2 मिनटको बाटो थियो। यो देब्रे हात चाहिँ लास्टै गलिरहेको छ होइन। सो अहिले चाहिँ हामी अब बन्दा काट्न लागिरहेको छौँ है। दिदी भाउजूहरू चाहिँ यहाँ किमा लिन जानुहुन्छ, देख्न सक्नुहुन्छ है। अहिले चाहिँ यहाँ रेडी भइसक्यो म काट्नको लागि। अहिले चाहिँ मैले के अरे बन्दा काटेर भ्याइसकेँ होइन। अब यसमा मैले नुन एड गरेर छोडिदिन्छु, किन भन्दा पानी आउँछ नुनले। अनि यसलाई मजाले निचोरेर हाल्नुपर्छ कि, अनि त्यसपछि दामी हुन्छ। सो मैले नुन हालिदिएँ होइन। यसलाई मजाले नुन हालेर यसलाई मोलेर छोडिदिएपछि अनि यसमा भएको पानीहरू सबै झर्छ अरे के।
त्यही भएर मैले यसलाई नुन हालेर मोल्दैछु होइन। अब यसपछि अनि म प्याज काट्न थाल्छु। अब त्यही हो, अनि अब के भन्नु, यस्तै हो जिन्दगानी दर्पण छाया। ल यति भएपछि यो रेडी भयो। अब यसलाई मैले यहीँ राखिदिएँ होइन। अब म प्याज काट्न रेडी हुन्छ है त। ल ओके। सो गाइज, मान्छेले सबै कुरो सहन सक्छ होइन, तर यो प्याज काट्दा चाहिँ आँसु रोक्न कसैले सक्दैन यार। दैट आम्मामा। म आँसु रोक्छु भनेर बसिरहेको थिएँ, तर मलाई रुवायो यार आज प्याजले। म चाहिँ गाइज है कहिले रुन्न होइन, तर आज प्याजले मलाई रुवायो छाड्यो यार। यसको म बदला चुकाउँछु यसलाई अहिले मजाले फ्राई गरेर अहिले मोमोभित्र हालेर यसलाई ग्वाम ग्वाम चपाएर निलेपछि अनि मैले बदला तिर्छु यसको। बदला नतिरी त कहाँ छोड्नु होइन, दुई दिनको जिन्दगी हो के हो के हो। त्यही भएर पाएको बेला बदला हानिदिइहाल्ने हो है गाइज। तपाईँहरू पनि त्यही गर्नु होला यदि कसैले केही गरेको छ भने तपाईँहरूलाई, नत्र भए यत्तिकै ठिक छ होइन। सो गाइज, मैले चाहिँ प्याज काटेर रेडी भइसकेँ। अनि दिदीहरू पनि ठ्याक्कै आउनु भइहाल्यो है। यहाँनिर किमा लिएर आउनु भइसक्यो।
यहाँ हाल्यो।
यहाँनिर बेल्ने कार्यक्रम सुरु भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। हामीले चाहिँ यत्रो यत्रो बनाइसक्यो।
हेर कत्रो बनाउनु, यत्रै हो कि ठुलो?
अँ खै अँ हल्का थोरै तन्कान तन्काउँदा तन्कान त अलिक पातलो हुनु पऱ्यो क्या तन्काउँदा फेरि।
ठुलो यो पिठो ठुलो, यो मोटो भएपछि त ठुलै त हुन्छ त अनि पिठो त।
भयो भयो, धेरै ठुलो नबनाए, ए ठुल्ठुलो नबनाए। म चाहिँ अब क्यामेरालाई सेट गर्न गइरहेको छु। ट्याक्क सेट भइसकेपछि भेट्छु है।
के ठुलो बनाएको
मोमो चाहिँ मजाले
कहानीमा एउटा ट्विस्ट आयो नि त गाइज। अहिले चाहिँ मोमोको यहाँ भाँडा यहाँ पानी तताउनु पऱ्यो भनेको यसको पिन यस्तो रहेछ, यहाँ लाग्दै लाग्दैन।
के गर्नु होला?
अब यो के गर्ने होला यहाँ, हामी त टेन्सनमा छौँ है।
रेडी भइसक्यो यहाँ।
सबै कुरा यहाँ रेडी भइसक्यो। अब यहाँनिर जुन मेन कुरै यहाँनिर उयो भएपछि माथि पनि लाग्दैन, माथि पनि यस्तै खालको छ, च्याप्टे खालको। त्यहाँ बोर्ड त छ, अब बोर्डमा फेरि पानी नताउनु भन्छ, फेरि पड्क्यो भने बिजोग छ। बोर्डमा जोडेर हेरौँ कि के गर्ने हो, पड्केर रातो रातो निस्किनु पऱ्यो भने।
बोर्डमा चाहिँ कसले नजर
सो अब यहाँ
लागेको फेरि
यसले भेट्दैन अर्कोले।
जुगाड लाउनु परिरहेको छ हामीले है।
अर्को चाहिँ के छ त?
अर्कोले त कहाँ भेट्छ त अब, अर्को उतेले हुन्छ, उतेले त ए तेरिका बिग्रिने होइन, उयोले हुन्छ।
कटा नबेर नि अर्काको राइस कुकर बिग्रियो नि मार्छ फेरि। यो
फाइनली मोमो खाने प्लान चाहिँ हाम्रो सक्सेसफुल भइसक्यो है। यहाँनिर हामीले हेर्न सक्नुहुन्छ, त्यो किरा पर्लाई मार्नुपर्छ।
आमा किरा पो रहेछ।
बाबा यो त कता कता गएको रहेछ।
अनि म पनि गरेको छु त हौ, मैले पनि अलिअलि त। एउटा तार हाल्दैन के अरे यसकोमा, त्यस्तो होइन क्या, हाम्रो दुईसम्म थियो कि त्यस्तो सिकेर आएको थियो, मैले मरायो। पहिला हाल्दैन घरको उयोहरू अलिअलि यस्तो बोटहरू बिचमा हाल्दैन, त्यो बिचमा हाल्ने पाएन।
हाम्रो चाहिँ मोमो खाने प्लान सक्सेसफुल भइसकेको छ, तर छैन 90% भयो। अब त्यहाँ जोडेर हेर्नुपर्छ लाइन कति आउँछ आउँदैन, त्यसपछि हुन्छ है सक्सेसफुल चाहिँ। जुगाड चाहिँ हाम्रो यस्तो छ है, त्यो खोलेर हामीले यस्तो गरेको हौँ, फेरि यो उसले भाउजूहरूले देखेर मार्छ फेरि। सो फाइनली है हामी we are happy है, हामी चाहिँ सबैजना ह्याप्पी भइसकेको छौँ। फाइनली मोमो खाने प्लान सक्सेसफुल।
यो राख, यो हरलाई
अब हामी फिलिङ गर्न गइरहेको छौँ, पानी त्यहाँ तातिरहेको छ है। हामी सबैजना ह्याप्पी हो, किनकि अब पहिलो
एउटा चाहिँ ट्राई गरौँ बनाएर कस्तो हुन्छ।
बार उयो गर्न गएको अनि झन्डै बिजोग भएको यार।
छोरो बेला यहीँ हाल्नु
ल
यहीँ राख्नु।
उतेले हाल्नु न त्यो जो काँटावाला चम्चाले, त्यो उयोलाई चाहिँ यसलाई काँटावाला चम्चाले हाल्दा ठिक हुन्छ क्या। सो यहाँनिर दिदीले हाल्दा, तर यो धेरै चिल्लो भयो यार।
कति के हुँदैन, मलाई आउँदैन, नदेखा नि लाजो भन्नु सुरु गर्नु।
बाबा च्याप च्याप अडाइदिनु भयो, कुरो सकिहाल्यो नि।
धेरै पातलो भयो।
यो टाइट हुनु पर्थ्यो क्या, किन टाइट भएन?
है देखाले।
कसको बेटर हुन्छ है? मेरो चाहिँ अलिक बाँकी नै छ है, कसको राम्रो हुँदो रहेछ हेरौँ। ठ्याक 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 गर्न।
राम्रो त आउँदैन कि, हातै थरर हुन्छ।
त्यो जोल्ठे भइहाल्यो नि जसरी पनि। एउटाले सी मोमो, एउटाले ओ मोमो त है। यहाँनिर भेनाजुले चाहिँ बनाइसक्नु भयो गोलो मोमो। उहाँ राख्नु साहब, तेल हालिसक्यो र? ल खै देखाइदिएर। सो मोमो चाहिँ भइसक्यो है।
तिम्रो मोमोमा त
अब पालो मेरो है त। ल राम्रोसँगले हेर्नु होला है कसको राम्रो हुन्छ।
टाँस्नु सकेको के हो त्यो मोमो हो कि हो डर लाग्छ।
मोमो हो त, मोमो डल्ला भने
सो गाइज अहिले फेरि यहाँनिर कुन डिजाइनको मोमो भइसकेको छ है। मेरो चाहिँ
चक्लेट त बनाएको त बाबा।
डिजाइन डिजाइनको मोमो भएर
यसलाई त नआउँदो रहेछ। ल धेरै टाँसेको भयो, धेरै बेर राख्नु हुँदो रहेछ नि।
खोइ।
ए
यो चाहिँ हाम्रो मोमोको अचारको लागि यहाँनिर कटिङ हुँदैछ टमाटर।
हामीले चाहिँ टमाटर काँदा भन्नु पर्दैन कि, भन्नु पर्दैन, देखाउँदा भइहाल्छ त्यतिकै।
हामीले चाहिँ त्यो बदम सदम केही पनि
ल यो के के हालेर बनाएको गाई
भ्लग हो क्या पुरै, यो ठुलो के अरे भ्लग हो क्या, मिनी होइन क्या, त्यही भएर सबै डिटेलमा भन्ने, किनकि भिडियो लामो हुन्छ नि त अलिक।
अनि हुन्छ नि गाईको भन्नु यसो हामीले के के हालेर यसो अचार बनाएको रहेछ भनेर भन्नु। अनि
उनीहरूलाई कसरी थाहा हुन्छ अनि? यसले पनि फेरि के कुरा गर्छ,
भन्छ नि त यो हाले यो हाल्नु भन्दैन, यो हालेको
आफैले पो भन्ने त के के हाले बनाएको भनेर, उनीहरूले हेरेर कसरी थाहा हुन्छ त के के हालेको भनेर। ए यसलाई भ्लग बनायो भने। सो हामीले चाहिँ टमाटर अनि हल्का के को छोप छ रहँदैन,
प्याज छ होइन आलस
प्याज पनि हाल्ने,
अचारमा प्याज हाल्छ त,
त्यत्तिकै गिलोमा खाने भने चोकेर।
टमाटर र खुर्सानी प्याज हालेर मजाले बनाउनु
अनि टमाटर अनि त्यो च्याप्टा च्याप्टा हुन्छ त, प्याजको त गल्दैन त अन्त।
हुँदैन, मसिनो बनाउनु। के अरे कतिवटा खुर्सानी हाल्नु?
दुईवटा जति हाल, दुईवटा या तिनवटा।
पिरो छ
पिरो हुन्छ अब,
ए त्यो त खुर्सानी दुइटा होइन पाँचवटा हाल्नु
धेरै पिरो हुन्छ त।
हुँदैन।
अचार त्यतिकै।
साह्रोनाले अनि सुप सुप भएन
प्याज चाहिँ नहाले आउँदैन, प्याज हाल्नु पर्दैन र।
ए पनि यो पनि कुन जुनीको मान्छे रहेछ क्या।
प्याजको पेस्ट हाले पो हुन्छ नि, गिलित्तो हुने मात्र अनि च्याप्टा च्याप्टा आउँदैन त त्यो प्याजको।
ए ल पनि काटिदिनु मजाले।
अनि यहाँ हाम्रो गाई जस्तै हो, एउटाले एउटा मन पर्दैन, एउटाले एउटा मन पर्दैन। यहाँनिर तिनजना मान्छे, तिनजनाको तिन थरीको सोच हुन्छ। यहाँ के बनाउनु पऱ्यो भने झगडै हुन्छ है गाई हाम्रो यहाँनिर। तर त्यस्तो खालको गाई झगडा चाहिँ होइन, यो चाहिँ मिल्ने खालको झगडा हो। सो यहाँ हाम्रो भेनाजुले कटिङ हान्दै हुनुहुन्छ टमाटरको है, मजाले।
यसमा खनाउनु त्यसलाई त्यो काटेको प्याजलाई टमाटर सखाना हाल्नु।
पानी पनि कति बेर लाग्यो घुम्लिनुलाई, त्यो हामीले त्यो प्लगै निकालिदिएको है। प्लग चाहिँ किन भन्दा त्यहाँ लाग्दै लागेन, त्यही भएर प्लग निकालेर तार मात्रै जोडिदिएको, त्यही भएर हो कि के हो थाहा छैन। पानी उम्लिला
उम्लिला उम्लिला बाफ आएर अब हालिदिउ। भोल भोल उम्लिँदैन होइन क्या, बाफ आएपछि भइहाल्यो त।
हाल्दै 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 हाल्दै
ल भइबस्छ आरामले हुन्छ।
कति बज्ने हो आज थाहा छैन है मोमो खाने बेलामा। अनि यता हाम्रो कराई बसालेको छौँ हामीले, किन भन्दा यहाँ हामीले कराई बसालिसकेका छौँ त अचारको लागि है।
यहाँ खनाउनु हाल्यो कि यो त्यो खुर्सानी काट्नु बेला
के
अनि अब हामीले अचार बनाउने हो।
अँ के भरे यसलाई बास्ना आएर
अनि के के हो भ्लगमा, के के हो त्यो बोल्नै आइराखेन, त्यही पनि अब के भन्नु यस्तै हो।
थाहा छ
अनि के देखाउने अरू, यस्तै हो। हामी चाहिँ बेला बेलामा के के खाइबस्छौँ। अनि अब यहाँ मोमो पनि पाक्दैछ, तिनजना मिलेर तिनजना होइन दुईजना अरू पनि छ, एउटा भतिजनी अनि एउटा भतिज छ। तिनीहरूलाई अहिले बोलाउनु पर्छ, एकछिनमा सरप्राइज दिनुपर्छ मोमो खान आइज भनेर। सो अहिले चाहिँ
अब इच्छा साथै भयो आँखामा त्यतिकै
हाम्रो अचार पाकेर रेडी भइसक्यो यहाँनिर। अनि माथिबाट हामीले च्याट्टा पाराले आलसको धुलो पनि हालिदियो र एकछिन यसलाई चलाएर छोडिदिनु पर्ने हुन्छ। अनि हामीले चाहिँ यहाँनिर एक बान चाहिँ यहाँ बनाइदिइसक्यौँ है, हेर्दा फेरि पनि बबाल देखाएको छ। अनि यता हाम्रो फेरि मोमो डिजाइन डिजाइनको छ नि, फेरि गाइस डिजाइन डिजाइनको मोमो त फेरि के भन्नु होइन, बबाल बबाल।
मोमो खतरा भयो नि।
सो एकछिनपछि भेट्नुपर्छ।
यसमा खनाउनु पऱ्यो है।
अहिले चाहिँ मोमो पाक्यो कि पाकेन भनेर टेस्ट गर्न गइरहेछु म होइन, कस्तो हुन्छ।
यहाँ चोको त्यसको अचार रेडी भयो ल।
अचार पनि रेडी भइसकेको रहेछ, तातो तातो अचारमा तातो तातो मोमो।
भक्क त गर्दै भिडियोमै। के गर्ने मासु लगाएर भिडियो राख्ने कि के? मासु भित्र राख्ने कि पत्ता न
अचार चाहिँ दामी भयो। यो बन्द अझै नपाकेको हो क्या?
बन्द यस्तै कराएको हुन्छ। होइन कि कलर पनि चेन्ज हुन्छ क्या, पहेँलो यस्तो पहेँलो हुन्छ कि चेन्ज भएको तर कुनै कुनै भएको, कुनै कुनै भएको पाक्न लागिसक्यो।
यहाँ यस्तो विधि पनि हुँदैन होला होइन?
के भयो?
खै हेर्दा चुरुम चुरुमै पुरै।
चुरुम चुरुम।
अँ, बन्दारो उसो त।
त्यस्तो पाक्न त तिम्रो है, सुन न तपाईँलाई।
चुरुम भएको।
ए, जुठो त नहाल्ने।
अँ। ठिक छ है, यतिको नमिठो भन्न मिल्दैन।
पानी धेरै भयो जस्तो क्या।
केमा?
हँ? त्यसमा माथि सबै धेरै खायो, गिलो प्लाता प्लातो।
त्यो त्यस्तै हो, सुक्खा भयो भने राख्नु।
टेस्ट गर्नु।
पाकेको छैन मैले दिएको न।
हो?
सो हल्का पाकेको छैन।
पातलो भयो, तिमीहरूले ठुलो मसिनो बनाएर डल्ला ल्याएर त भाइ यस्तो मोटो बनाउनुपर्छ क्या।
मोमो ओभरअल चाहिँ सबै गुड छ होइन।
चोबेर नखाएको।
अब यस्तै हो घरमा बनाएको कहिलेकाहीँ होइन, हामी एक्सपर्ट पनि छैनौँ नि त, त्यही भएर अब अलिअलि कम्प्रोमाइज त गर्नु परिहाल्छ।
अलिअलि
अलि स्मेल।
छुट्टिनु लागेको बिचबाट उता आइसक्यो त।
ए, आउँछ अलिअलि।
हातले भएर ढ्याक ढ्याक गर्नु। ए, पराठाको त बिचमा छ।
धेरै हाल्यो क्या तिमीले।
धेरै होइन।
बाबा, यो फाल्नु पर्ने भयो अरे अब यो।
बन्छ हौ, यस्तो हो कि यस्तो निस्किन्छ कि।
अति भयो, यस्तै हुन्छ अरे, मैले बनाएँ भने कस्तो हुन्छ?
हेर्दाखेरि कुकै बन्ने रे। यसलाई पकाएर देखाइदियो भने नि हिरोले।
पाक्नु त पाइहाल्दैन।
यसलाई फाल्नु त पुरा हुँदैन, मासु हालेर पकाउनु यतिको पाक्छ।
देखायो त पराठा त्यो।
जाने हो पराठा।
त्यसरी होइन कि हातमा ल्याएर।
मैले परेन यार।
अनि त्यो बेल्ने नै होइन त नि, हातले नै त्यो मिलाउने हो।
ए बाबा, यत्रो पराठा बनाएर ल्याएको।
पिज्जा है गाइस, हाम्रो पिज्जा।
पराठा हो त नि।
थम्बनेल भइसक्यो पिज्जाको। नेपाली पिज्जा, होममेड पिज्जा। अहिले चाहिँ हाम्रो पिज्जा यहाँनिर छुटेर है, एकअर्काले यहाँनिर ब्रेकअप गरेर यस्तो भएको छ है। एकअर्काले ब्रेकअप गरिसकेको छ है। अब यसलाई कसरी हाल्नु, त्यसलाई कता राख्नु यार? सो यसलाई एकछिन यता राखौँ है। अब यसलाई हामीले पालो हुन्छ यता पकाउने। यिनीहरूलाई फेरि अब हामीले प्याचअप गराउनु पर्ने हुन्छ है। भर्खर यिनीहरूको ब्रेकअप भएको छ नि त, अब म छु नि त यहाँनिर, म हुँदा हुँदै के को टेन्सन होइन। म चाहिँ यिनीहरूको प्याचअप गराउन गइरहेको छु। सो यिनीहरूको अब मैले प्याचअप गराउनु पर्ने हुन्छ। सो मैले अब यिनीहरूलाई प्याचअप गराइदिइसकेँ है। यसरी गरेपछि प्याचअप भयो।
त्यसलाई पनि पकाउनु भित्रबाट। त्यसलाई भित्रबाट पकाउन, अर्को तल्लोबाट।
बनाएको छु अघि नै भर्खर। अहिले चाहिँ हामी पिज्जा खान गइरहेका छौँ, होममेड पिज्जा।
मिठो आयो रोटी त।
बरु म भन्दा त किनकि चुरुम उयो भएको नि त, पाकेको छ नि त।
त्यो फ्राई गरेर खाउँ।
ल, आधी खा त दोबारा त्यो छिटै छ।
बरु फ्राई गरेर खानुपर्छ बरु। अहिले बरु नरिते पनि। कस्तो भएको।
यता नि भित्रको नदेखा, यति मात्र।
ल ल ल ल ल ल ल ल ल, पिज्जा पिज्जा पिज्जा।
Chess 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 chess.
तातो तातो।
त्यसले बन्दा लामो बनाएर काट्थिस्।
अँ।
छोटो छोटो बनाउन
बनाएको सबै उनीहरूको लामो परेर। केही भन्नु छ पिज्जाको बारेमा? बिहानलाई तपाईँले बनाएको पिज्जामा के छ बनाउँदा?
मिठो छ एकदम, चुरुम चुरुम।
बब्बाल पिज्जा।
बब्बाल।
क्रिस्पी हो।
मोमो, पिज्जा, पराठा एकै।
क्रन्ची के भएको क्रन्ची।
स्प्रिङ रोल खाएको जस्तो भयो मजा आइरहेको।
अचार पनि सबै सक्नु है।
सो हामीले चाहिँ अहिले यहाँ मोमो पकाउँदै खाँदै पकाउँदै खाँदै है, एकदम मिठो भएको छ। त्यही भएर हामीले इन्तजारै गर्न सकिरहेको छैन कि पकाउँदै खाँदै पकाउँदै खाँदै, यता पनि खाँदै म यता पनि खाँदै खाएको खै।
त्यति साह्रो मिठो पनि भएन, तर त्यति साह्रो नमिठो पनि भएन, ठिक्कको भयो क्या, होइन?
नमिठो भयो भने खान मन लागिरहेछ, तर मिठो भएको भने धेरै पनि खै के भयो के भयो।
के भयो के भएको सोच्नै सकेको छैन। मिठो पनि छैन, नमिठो पनि छैन क्या। अहिले मलाई खाइरहेको छु, 15-20 वटा खाइसक्यो होला। नमिठो नमिठो।
नमिठो जस्तो लाग्छ, नमिठो नमिठो जस्तो लाग्छ।
मिठो छैन भने खाएको खाएछौँ, होइन?
मिठो छ भने के खायो?
मिठो छ भने पनि के अब के हो के हो स्वादै। तर एउटा कुरा चाहिँ
हाम्रो एक्सपिरियन्स नभएर हो क्या। फर्स्ट टाइम, फर्स्ट टाइम लास्टै हो यो है। फर्स्ट टाइम लास्ट हो यो मोमो। मोमो।
एउटा खतरा दियो है फर्स्ट टाइममा।
धेरै आएको है।
फर्स्ट टाइम लास्टै हो। अब एक दिन रोटी र मासु खानुपर्छ क्या, के ढेँडो या त मासु। त रोटीको नि अब त म नाम पनि लिँदैन, यहीँ खाइसक्यो भरपुर।
रोटी मिठो हुन्छ।
कसको प्लान मोमो खान्छु?
यस्तो मेरो चाहिँ बाहिर खाउँ न त भनेको, अनि बरु सबैजना घर लगेर सबैजना खाने नि, बरु केही बनाएर खाने रे, ल मोमो खाने त भनेको। मोमो ल। फोन गर्नु सम्झाइदिनु ल। एक राउन्ड। के छ हालखबर?
सुमनजीलाई तेरोबाट गर्नु। बाबा, बिहोस होला, बिहोस होला जस्तो भयो।
खानु छोडाएन। धेरै खानु हुँदैन। अमानै भइसक्यो है अब त। अब यो लास्ट खान्छु।
बिहोस होला जस्तो भइसक्यो म। यो मोमो के हो र अन्त? First and last.
Pizza पनि रहेछ बाँकी, अलिकति खाइदिनु।
यता मोमो बाँकी नै छ।
खाना।
यहाँ बाँकी नै छ मोमो। हामी चाहिँ यहाँ खाएर पुरा यहाँ घाँटीसम्म आइसक्यो।
खुल्ला छोडिदिनु।
अब त बमिटै हुन्छ।
भयो, इनफ गरिदिउँ ल, अब लास्ट इन्ड गरिदिउँ।
गाइस, अब आजलाई यति नै हो। योभन्दा बेसी खान सक्दैन हामीले। अब यति चाहिँ बाँड्नु पर्ने हुन्छ हामीलाई।
इनफ भयो अब चाहिँ म सक्दिनँ।
एउटा लास्ट हानिदिनु पऱ्यो म चाहिँ। एउटा अन्तिम है त। म नै पेट भरेर एकदम घाँटीसम्म आइसक्यो होइन, तर मन चाहिँ भरेर आएन क्या।
माथि होइन, बाहिर एकछिन।
पानी दिएँ नि, एक भाँडा पानी दिएर दिएर नि। हात खुट्टा धुँदा पनि अनि भएको त बाटामा सबैमा धुन्छु है। यहाँ पनि फोहोर पानी छ है।
म जानु।
हात धोएको कसले हो? यता होला।
मैले धोएँ नि त्यसो।
कसले चाहिँ धोयो त? दुइटै पनि लगायो भने।
मैले पकाएको भन्नु। कसम भनेको, यो मोमो चाहिँ याद हुन्छ है फरेभर। यो मोमो बनाएको पल चाहिँ मेमोरी चाहिँ हुन्छ जस्तो लाग्यो।
चाटी चाटी छ।
के नपुगे, के नपुगे है, खाएको खाइछ, तर के हो भन्ने कुरा थाहा छैन। सो गाइज, अब चाहिँ यति नै हो आजको लागि भिडियो है। फर्स्ट एन्ड लास्ट भनेर तपाईँले सुन्नु सक्नुभयो त्यतिको मुखबाट यो मोमो बन्यो। अब कुनै दिन हामी ढेँडो मासु ढेँडो बनाउँछौँ, त्यतिखेर बरु भ्लग गर्नेछौँ होइन। सो आजको लागि यति नै। भिडियो लास्टसम्म हेरिदिनु भयो या भएन, यदि भएको रहेछ भने thank you so much. अनि हेर्नु भएको छैन भनेलाई पनि thank you so much and bye bye.